नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशमा कंग्रेसका कारणले लागेको नाकाबन्दी आफूले हटाएको पुनः दावी गर्नुभएको छ। अध्यक्ष ओलीले मोरङको विराटनगरको संयुक्त वाम गठबन्धन सभामा सम्बोधन गर्दै कंग्रेसले 2046 सालपछि मुलुकमा भएका कलकारखाना सबै बेचेर मुलुकलाई गरिब बनाएको आरोप लगाउनुभयो। उहाँले वामपन्थी सरकार बनेपछि मुलुकमा भ्रष्टाचार नहुने बताउँदै निजी क्षेत्रलाई अगाडि बढाउने बताउनु भएको छ। उहाँले कार्यक्रममा तराईको नाममा राजनीति होइन लुटनीति भइरहेको बताउँदै विराटनगरमा चक्रपथ हुलाकी राजमार्ग बनाउने बताउनुभयो। कार्दुगानन्द झालाई शहीद घोषणा जस्ता मधेसका हितमा कार्यक्रम गर्दा आफूहरूलाई मधेस विरोधी आरोप लगाएको बताउँदै अब पूर्व पश्चिम रेल कुदाउने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विभिन्न जिल्लामा भएका चुनावी सभालाई सम्बोधन गर्ने कार्यक्रम रहे पनि पुष्पकमल दाहाल प्रचण्ड भने पुत्र शोक परेकोले आज हुने कार्यक्रममा सहभागी नहुने बताइएको थियो।